Hi everyone, my name is Raymond Rai अनि म चाहिँ कालिम्पोङ मुन नर्सरीबाट। अन्त आज फेरि एउटा प्लान्टको कन्टेन्ट लिएर आएको छु। अनि तपाईँहरू प्लान्ट लभरहरू हुनुहुन्छ भने तपाईँहरूलाई यो भिडियो चाहिँ राम्रो हुनेछ होइन। स्पेसली मेरो भिडियोजहरू चाहिँ गार्डनिङ लभर्स, अब जसले प्लान्ट लभर होइन, अब गार्डन सम्बन्धित अरू जति पनि नर्सरी मेनहरू छ उहाँहरूले रुचाउनुहुन्छ। अनि सबैजना जति जोड्नु भएको छ तपाईँहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। अनि भ्लग नहालेको अलिकति बेसी टाइम भइरहेको थियो, तर फेरि अनि अलिकति प्रब्लम्सहरू थियो, तर त्यो सबै छोडेर फेरि म आजदेखिको कन्टिन्यू गर्दैछु हो। अन्त let's continue. अनि तपाईँहरूले आजको भिडियो चाहिँ मेरो थम्बनेल अनि टाइटलले थाहा भइसक्यो तपाईँहरूलाई। आज चाहिँ स्पेसली फिलोडेन्ड्रन, मोन्स्टेरा अनि एन्थुरियमको बारेमा कुरा गर्नेछौँ। अनि यो भिडियोमा चाहिँ म तपाईँहरूलाई मेरोमा भएको कलेक्सनहरू जति छ अलिअलि, बेसी होइन, तपाईँहरूलाई नेम प्रोभाइड गर्नेछु, ओरिजिन अनि कुन चाहिँ फ्यामिलीमा पर्छ होइन। अनि यो खालके डिस्कस चाहिँ आजको भिडियोमा हुनेछ। अनि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ नै हुनेछ I guess. अनि आजको भिडियो सुरु गर्नेछौँ। लाइक मोन्स्टेरा होइन गाइज, यो चाहिँ मैले सबैभन्दा अब कमन हामी सबैले चिन्ने मोन्स्टेरा किन भन्दाखेरि चाहिँ यही बुझ्छ क्या, मोन्स्टेरा बोर्सिजियाना एल्बो भन्छ यसलाई चाहिँ। अनि यसमै हुन्छ कति वाइट टाइगर भन्ने, हाफ मुन भन्ने, त्यो सबै भेरिगेसन र म्युटेसनको कारणले भएको त्योहरू। अनि गाइज म चाहिँ आजको भिडियो चाहिँ अलिकति सरल पारामा अनि सबैले बुझ्ने, if you are not a plant lover, तपाईँहरूले इन्ट्रेस्ट लाग्छ भने तपाईँहरूलाई पनि अब अलिकति बेसिक टिप्सहरू र बेसिक नलेज चाहिँ म यो भिडियोबाट दिनेछु। अनि गाइज मोन्स्टेराको कुरा गर्दै थियो होइन, खासमा मोन्स्टेरा भन्ने चाहिँ के हो र कहाँबाट आएको र यो कस्तो खालके प्लान्ट हो, मोन्स्टेरा कहाँनिर ओरिजिनेट भएको भन्दाखेरि चाहिँ तपाईँको कोलम्बिया, स्पेसली डाइरेक्ट भन्नु पऱ्यो भने सेन्ट्रल अनि साउथ अमेरिकाबाट हो। त्यहाँको सब ट्रपिकल पनि होइन तर ट्रपिकल एरियाबाट भएको हो। स्पेसली मोन्स्टेराको मिनिङ के हो त होइन, मोन्स्टेरा भनेको चाहिँ ल्याटिन वर्डमा चाहिँ मोन्स्ट्रम अर मोन्स्टर्स, सरी मोन्स्ट्रम अनि मोन्स्टरस भनेको हो क्या, मोन्स्टरस होइन, मोन्स्ट्रस। त्यसरी चाहिँ यो वर्ड फैलेको हो। अनि अहिले चाहिँ हाम्रो इन्डोर प्लान्ट्सहरूमा मोन्स्टेराले एकदम इम्पोर्टेन्ट रोल खेल्छ होइन। आज चाहिँ इन्डोर प्लान्ट्सको बारेमा भन्दैछु, मोन्स्टेरा, फिलोडेन्ड्रन, एन्थुरियम। अनि यो भिडियोलाई म एकदम लामो बनाउने छुइनँ, त्यसैले चाहिँ आजको भिडियो सुरु गर्नेछौँ, किनभने मोन्स्टेराको बारेमा भन्नु जरुरी थियो। सो मोन्स्टेराको डेफिनेसन मैले यतातिर लेखिदिएको छु, तपाईँहरूले हेर्नुहोस् होइन, you can take a screenshot होइन, तपाईँहरूले अब पढ्नु सक्नुहुन्छ। अनि यसलाई चाहिँ खास नाम चाहिँ मोन्स्टेरा बोर्सिजियाना एल्बो भन्छ गाइस। अनि यो चाहिँ भेरिगेटेड वाइट छ नि त, त्यसैले चाहिँ बोटानिकल टर्ममा चाहिँ एल्बो भनेको चाहिँ वाइट हो, बुझ्नुभयो। वेयर एज अरिया भन्छ होइन, अरिया भनेको चाहिँ यो भेरिगेसनलाई अरिया भन्छ, मोन्स्टेरा अरिया छ यो होइन। यो चाहिँ मेरो कटिङ हो, अनि त्यो भएर त्यस्तै हेल्दी चाहिँ छैन, अब सेट हुँदैछ। अनि भन्नुपर्दा मोन्स्टेरा एल्बो वाइट भयो, मोन्स्टेरा अरिया। अनि इफ यो ब्रिफ भयो भने अब तपाईँहरूलाई म सरल वेमा देखाउने छु है। अनि तपाईँहरूलाई चाहिँ म आइडी दिनेछु, तपाईँहरूलाई मन पऱ्यो भने you can take a screenshot होइन। त्यसको बादमा तपाईँहरूले नाम याद गर्नु सक्नुहुन्छ अनि प्लान्टलाई आइडेन्टिफाई गर्नु सक्नुहुन्छ। अनि फिलोडेन्ड्रन गाइज, अब फिलोडेन्ड्रनको बारेमा भनौँ, यो चाहिँ फिलोडेन्ड्रन मार्सियानम भन्छ, फिलोडेन्ड्रन फ्याट बोय भनेर चाहिँ कमन नेम हो यसको चाहिँ होइन। अनि यो चाहिँ जति ठुलो हुँदै गयो दामी हुन्छ। अब अल्दो अब अहिले सिजनमा चाहिँ हामीले प्रपोगेट गर्नुपर्छ, यसलाई काटेर हुन्छ कसरी हुन्छ होइन। अनि त्यो भएर चाहिँ मसँग अब दामी दामी देखाउने दामी दामी मेच्योर प्लान्टहरू छैन, तर पनि म तपाईँलाई एउटा दुइटा देखाउँछु उब्रेको जति, किनभने अहिले मैले धेरै कटिङ गरिदिइरहेको छु हो, पुरा काम छ होइन। अनि सानो तपाईँहरूलाई प्लान्ट्सहरू चाहियो भने अब यति बेला कटिङहरू रेडी हुँदैछ, किनभने लाइक मेरो प्रोफेसन पनि यही हो नाउडेज। अनि मलाई चाहिँ स्पेसली यसको चाहिँ हबी हो गाइज होइन, अनि प्यासन, मेरो चाहिँ प्यासनै यही हो भनौँ न। अनि that's why I love gardening. अनि मेरो सानो एउटा नर्सरी छ, अनि मुन नर्सरी भन्छ यसलाई। अनि स्टिल ओपन चाहिँ भएको छैन पब्लिकको लागि, भर्खर भर्खर कलेक्सन गर्दैछु म। अनि म चाहिँ अनलाइन गर्छु, तपाईँहरूलाई चाहियो भने म अल ओभर इन्डिया डेलिभरी गरिदिन्छु। अनि गाइज यसलाई चाहिँ फ्याट बोय भन्छ फिलोडेन्ड्रन। अनि फिलोडेन्ड्रनको बारेमा पनि भन्नु पर्दाखेरिको छोटकारीमा भन्छु, फिलोडेन्ड्रन भनेको चाहिँ के हो भन्दाखेरिको फिलोडेन्ड्रन भनेको चाहिँ ल्याटिन वर्डबाट सुरु भएको हो। फिलोडेन्ड्रन, फिलो भनेको चाहिँ लभ हो, डेन्ड्रन भनेको चाहिँ ट्री हो। अनि when we translate होइन, प्लान्टको बारेमा ट्रान्सलेट गर्दाखेरि चाहिँ tree lover or tree hugger भनेको। स्पेसली यिनीहरूले चाहिँ अब पुरा अब क्लाइम्बर्स हुन्छ स्पेसली होइन, बढ्दै जान्छ रुखतिर स्पेसली यिनीहरूले खोज्छ। अनि म्याच्योर फर्महरू चाहिँ त्यसरी हुन्छ। अनि मोस्ट फिलोडेन्ड्रन तिन किसिमको हुन्छ, एउटा तपाईँको क्लाइम्बर्स भयो, एउटा क्रिपर्स भयो होइन, अनि एउटा चाहिँ यसरी बढ्ने, यो चाहिँ ह्युज ह्युज हुँदै जान्छ तर ढिलो बढ्छ होइन। अनि अर्को चाहिँ गाइज यसलाई चाहिँ तपाईँको फिलोडेन्ड्रन चको एम्प्रेस भन्छ। अनि फिलोडेन्ड्रनहरू अलिअलि सिमिलर सिमिलरै हुन्छ, त्यसै भएर चाहिँ प्रपर वेमा चिन्नुपर्छ गाइज होइन। यसको चाहिँ यस्तो अलिकति रिक्ट खालके अब सेप बेसी हुन्छ। अनि वेयर एज प्लुटो पनि हुन्छ सेम यस्तै खालके, तर प्लुटो चाहिँ अलिकति मोटो भएर जान्छ। प्लुटो भनेको चाहिँ क्यारामल मार्बलको नन भेरिगेटेड फर्मलाई प्लुटो भन्छ फिलोडेन्ड्रन। यसको नयाँ फर्म दामी आउँदैछ, सेप साइजहरू होइन। यो सबै विन्टरले गर्दा अलिकति ड्यामेज भएको हो कि, अब न्यू लिफ दामी हुँदैछ। अनि साइज हेर्नुहोस् न, कम्पेयर गर्नुहोस् तपाईँहरूले, यो चाहिँ दामी दामी साइज हुन्छ यिनीहरू चाहिँ अब। अनि अलिक लेस केयर प्लान्ट्सहरू पनि हो। अनि यो चाहिँ तपाईँको फिलोडेन्ड्रन ब्ल्याक कार्डिनल भन्छ। यिनीहरूले चाहिँ स्पेस अलिक ठुलो खान्छ गाइस, ठुलो स्पेस खान्छ यिनीहरूले। अनि यसलाई चाहिँ फिलोडेन्ड्रन ब्ल्याक कार्डिनल भन्छ। अनि यिनीहरू चाहिँ ओरिजिनल हो। अनि निकै अगाडि मैले लाइक अराउन्ड 2023देखि चाहिँ मैले अब अलिकति इन्भेस्टमेन्ट पाराले नै मैले कलेक्ट गर्नु थालेको हो त्यो टाइमदेखिको, किनभने त्यो टाइममा थिएन तर प्लान्ट्सहरू 2023सम्म पनि कम्ती कम्ती होइन हाम्रो जग्गामा। अनि वेयर एज कम्पेरिजन गरौँ भने अहिले अब प्रायः कलेक्सन छ, बाहिरबाट आउँछ धेरै हो। तर अब हाम्रोमा चाहिँ पहिल्यैदेखि जुन जुन प्लान्ट्सहरू थियो लाइक मैले नोटिस गरेको, अनि प्रायः चाहिँ मैले थुपारिसकेको थिएँ एउटा दुइटा एउटा दुइटा किन्दै होइन। अनि त्यो भएर चाहिँ मलाई अब बिजनेस वेमा मात्रै होइन, मलाई चाहिँ अब मनपर्छ अनि मेरो कलेक्सनहरू हो। So this is philodendron black cardinal guys. अनि गाइज यो चाहिँ तपाईँको फिलोडेन्ड्रन क्यारामल मार्बल भन्छ। अनि प्लुटोको भेरिगेटेड फर्महरू हो यो। अनि यो चाहिँ अब एक टाइम चाहिँ एकदम कस्टली प्लान्ट्सहरू हो। अल्दो मान्छेहरूले एक्सपेन्सिभ प्लान्ट्स भन्छ, अनि एक्सपेन्सिभ र कस्टलीको मिनिङ चाहिँ के हो भन्दा अब यिनीहरू अलिकति अब हाई प्राइसको हो। अनि 100% अब के भन्नु, त्यति नै पर्ने कुरा, अब 500 पर्ने कुरा 500को रेन्जमा हुन्छ भने लाइक त्यसलाई कस्टली भन्छ। अनि तपाईँको 500को जग्गामा 1500 पर्ने जग्गालाई चाहिँ एक्सपेन्सिभ भन्छ। जस्तै अब अस्ति भर्खर मोन्स्टेरा डेभिल भनेर सबैले चिन्छ होइन, अफिसियली नेम चाहिँ ग्यालाड्रियल भएको छ अहिले, मोन्स्टेरा ग्यालाड्रियल। अनि त्यसको अब लाइक $40,000मा चाहिँ सेल भएको हो। कम्पेयर गर्दाखेरि चाहिँ झन्डै 36देखिको 38-40 लाख इन्डियन रुपिसमा चाहिँ सेल भएको हो। अनि त्यो चाहिँ एक्सपेन्सिभ भयो होइन। अनि अल्दो त्यसबाट अब अहिले दाम घट्दै जाँदैछ होइन, कटिङ हुन्छ। त्यति बेला सुपर रेयर थियो नि त। अनि अहिले टिस्यु कल्चर पनि आयो। अनि टिस्यु कल्चरको प्लान्ट चाहिँ अलिकति जुबिनाइल स्टेजमा साह्रो पर्छ, तर तपाईँले केयर गरेर राम्रो गर्नुभयो भने चाहिँ त्यो पनि not bad हो होइन। अनि यसलाई चाहिँ क्यारामल मार्बल भन्छ। यसले फर्म लिँदैछ अब चाहिँ। यसमा हाफ मुन भेरिगेसन, यसमा दामी भेरिगेसन छ। अनि यसलाई चाहिँ बिलिटे भन्छ गाइज। यो पनि कस्टली प्लान्ट चाहिँ थियो एक टाइम, अराउन्ड अब मैले किन्दा 10,000को आसपासमा थियो होइन। अहिले टिस्यु कल्चरको पनि छ होइन, तर कटिङ प्लान्टै हुन्छ। अनि यो चाहिँ अब स्ट्यान्डर्ड कस्तो भन्नु, मजाको भेरिगेसनको छ हौ यो, बेसी ग्रिन पनि होइन, बेसी फुल पनि भेरिगेसन होइन। अनि यस्तो चाहिँ सेलेक्टेड जिनहरू चाहिँ दामी हुन्छ। अनि यो चाहिँ मैले साइड सुट निकालिदिएको, साइड सुट आएको थियो कि दामी आएको छ बिलिटे। अनि गाइज यो चाहिँ हो तपाईँको फिलोडेन्ड्रन स्ट्रबेरी सेक। अनि स्पेसली यो चाहिँ ट्राई कलर हुँदो रहेछ हौ। अब यसको पर्फेक्ट अब कलर जुन हुन्छ नि त्यो चाहिँ विन्टर टाइममा विन्टर स्ट्रेस भेट्छ कि। अनि कतिकोमा चाहिँ अब येल्लो यो भेरिगेसन र ग्रिन मात्रै हुन्छ, तर अब विन्टर टाइममा चाहिँ यसको खास कलर पिङ्किस पनि आउँछ कि, ट्राई कलर दामी हुन्छ। यसको म्याच्योर फर्महरू अब म तपाईँहरूलाई यहाँ हालिदिन्छु, तपाईँहरूले हेर्नुहोस् होइन।
यिनीहरू चाहिँ अब गुड जिन प्लान्ट्सहरू एउटा दुइटा चाहिँ अब जहिले पनि किन्दाखेरि अलिकति पैसा पर्छ बेसी होइन, तर गुड जिन प्लान्ट्सहरू किन्नुहोस्, किनभने त्यसले दिने अफस्प्रिङ भनौँ न होइन, लाइक एनिमलको हुन्छ भने यसको बेबिजहरू जति हुन्छ होइन, अब त्यसमा पनि राम्रो जिन हुन्छ। अनि यो चाहिँ तपाईँको फिलोडेन्ड्रन आटाबा पियोन्से भन्छ, आटाबा पियोन्से। यसको पछाडि चाहिँ रेड हुन्छ। अनि गाइज अहिले अब ग्लोबल मार्केटमा त अब यसको भेरिगेटेडहरू पुरा निस्किसक्यो। पिङ्क भेरिगेटेडहरू पहिला पुरा महँगो थियो होइन, जति जहिले पनि यस्तो हुन्छ, सेतो हुन्छ, अरिया हुन्छ, पिङ्क अरेन्जहरू चाहिँ अब त्यो चाहिँ भयङ्कर खालके हो। तिनीहरू चाहिँ अब हुन्छ नि अब अलिकति बाहिरतिर अब ट्राई कलरहरू हुन्छ अब हुन्छ नि। अनि यिनीहरू चाहिँ अब लो मेन्टेनिङ प्लान्ट हो होइन, सजिलो पर्छ बेसिक। अनि गाइज अब मैले फिलोडेन्ड्रन मात्रै देखाएको देखाएको गरेँ। अनि अझै एउटा टपिक चाहिँ एन्थुरियमको बारेमा हो। अनि एन्थुरियम भन्दा मान्छेहरूले प्राय तेल रातो फुल्ने, येल्लो फुल्ने अनि वाइट फुल्ने, अरेन्जहरू फुल्नेलाई चाहिँ एन्थुरियम सम्झिन्छ होइन। त्यो पनि एन्थुरियमै हो गाइज होइन। अनि त्यो चाहिँ एन्थुरियम एन्ड्रोइनम भन्छ। अनि एन्ड्रोइनम चाहिँ तपाईँको मोस्ट पपुलर प्लान्ट हो, किनभने त्यसको कट फ्लावर चल्छ पुरा होइन। अनि तपाईँको जति पनि एन्थुरियम भरिमा चाहिँ त्यो एन्ड्रोनियम चाहिँ तपाईँलाई चाहिँ अब सेलेक्ट गरेर त्यसको चाहिँ कल्टिभेट गर्नु थालेको धेरै वर्ष अगाडि। अनि सेम हो, जति पनि एन्थुरियम छ बाहिरबाट आएको हो, मैले भने नि हाम्रो जग्गामा पाउने होइन, मान्छेहरूले लोकल लोकल भन्छ, तर यिनीहरू एक टाइममा धेरै अगाडि नै लिएको हो हामीले होइन, हाम्रो बाजे पुर्खाले। अनि त्यो भएर चाहिँ फैलेको मात्र हो। अनि भ्यालुएबल प्लान्ट्स हो। अनि सबैभन्दा बेस्ट मलाई मनपर्ने भनेमा एन्थुरियम चाहिँ मेरो फेभरेट हो होइन। अनि यो दुइटा मैले एन्थुरियम किन निकालेको भन्दा अब फोलिएज एन्थुरियम अब मान्छेहरूले चिन्नु थालेको छ। अनि त्यसमा चाहिँ भेलभेटी जति पनि यो छ यस्तो कडा खालके क्रिस्टलाइनम हुन्छ, यो चाहिँ क्रिस्टलाइनम एक्स फर्गेटिआईको क्रस हो। अनि डार्कै हुन्छ, मजाको छ यो होइन। अनि अलिकति म्याच्योर हुँदै जाँदैछ। अनि एउटा चाहिँ यस्तो खालके हुन्छ भने अल्दो ग्रिन फर्म पनि हुन्छ अनि एन्थोरियमको। अनि यसलाई चाहिँ एन्थोरियम टेरोडेक्टाइल भन्छ। लेख्दा चाहिँ पीबाट लेख्छ, तर अब प्रोनाउन्सिएसन चाहिँ टेरोडेक्टाइल। अनि टेरोडेक्टाइल चाहिँ के हो भन्दाखेरिको तपाईँको अब पुरानो इरा, डाइनोसरको एरा छ, त्यो टाइममा एउटा उड्ने हुन्छ नि, मुख चुच्चो भएको खालके, पखेटा भएको जुन चाहिँ डाइनोसर हुन्छ, यो चाहिँ त्यस्तै फर्मको हुन्छ नि त कि बल्ल मेरो फर्म दिनु थालेको छ। अनि त्यसै कारणले चाहिँ यसको नाम टेरोडेक्टाइल राखिदिएको छ। अनि यो चाहिँ भेरिगेटेड हो। अनि मैले पनि एउटा दुइटा किन्दैछु होइन। यो पनि अब अहिले अब त अलिक दाम घट्दैछ, तर एन्थोरियमको चाहिँ बेसी घट्दैन, किनभने ढिलो हुन्छ नि त। अब फिलोडेन्ड्रन मोन्स्टेरा चाहिँ वर्षमा एउटाबाट पाँचवटा बनाउनु सक्छ भने यसले एक वर्षमा साइड सुट दियो भने एउटा, टप कटिङ गऱ्यो भने एउटा, कि त 3-4 वर्ष पर्खेर सिडबाट गऱ्यो भने मात्रै हो। हो, त्यसैले चाहिँ एन्थोरियमको रेट चाहिँ अलिकति कन्सट्यान्ट हुन्छ, अलिकति कस्टली नै पर्छ अनि साइज अनुसार हुन्छ। अनि एन्थोरियम अब हामी सुरु गर्नेछौँ है गाइज। अनि एन्थोरियम हामीले सुरु गरिसकेको छौँ, तर एन्थोरियम भनेको के हो त होइन, कसरी निस्क्यो त भन्ने खालको हामी हिस्ट्री भन्ने नै छौँ। अनि एन्थोरियम चाहिँ एन्ड्रिनियम मात्रै अघि भने मैले फुल्ने त्यो मात्रै चाहिँ एन्थोरियम होइन। अनि योहरू चाहिँ यसको पनि सबै फ्लावरिङ प्लान्ट्स हो यिनीहरू। यिनीहरू चाहिँ एरेसियामा पर्छ, फिलोडेन्ड्रन, मोन्स्टेरा, तपाईँको एन्थोरियम, जिजी प्लान्ट्स, जामियोकुल्कस जामिफोलिया भन्छ, तपाईँको सिङ्गोनियम पर्छ, एलोकेसिया पर्छ होइन। अनि तपाईँको थुप्रो प्लान्ट्सहरू कोलाकेसियादेखि लिएर होइन, अब लाइक अब पुरा छ नाम, अब साइट्रोस्पर्मा आफ्नो आफ्नो नाम छ, एमोर्पोफ्यालस, अब हुन्छ नि अझै बेसी छ। अब यिनीहरू चाहिँ फ्यामिलीमा पर्छ। अनि म सबै तपाईँहरूलाई कन्फ्युजिङ बनाउँदिनँ, तपाईँहरूले यति मात्रै बुझ्नुहोस्, जिनस आफ्नो भयो भने पनि फ्यामिली चाहिँ यिनीहरू एरेसियामा पर्छ। यिनीहरूको फ्लावर्स चाहिँ सेम जहिले पनि इन्फ्लोरेसेन्समा हुन्छ, स्पेत हुन्छ हो। अनि माथिपट्टिको यस्तो उयो जुन चाहिँ हुन्छ नि यस्तो निस्किनेलाई के पो भन्छ हौ, स्प्याडिक्स र स्पेत हुन्छ हो। अनि त्यो खालकेबाट चाहिँ चिन्छ यिनीहरू चाहिँ एरम पनि भन्छ है एरेसियालाई, एरम भेराइटी फ्यामिलीमा पर्छ भनेर। अनि एन्थोरियम चाहिँ त्यहाँबाट सुरु भएको हो। अनि एन्थोरियम चाहिँ सबैभन्दा बेसी स्पिसिस छ, अब अहिलेसम्म 1000 स्पिसिस आइसकेको छ। अनि डिफ्रेन्ट डिफ्रेन्ट अब कल्टिभर्सहरूले होइन कल्टिभेट गरेर हाइब्रिडहरू निकाल्दा त कति पुग्यो पुग्यो। अनि एन्थोरियमको चाहिँ अब बाहिरतिर ग्लोबल मार्केट एकदमै दामी छ। अब एन्थोरियम चाहिँ सबैभन्दा बेसी हो। अनि गाइज यो चाहिँ एन्थोरियम क्विन भन्छ, अनि यसलाई चाहिँ एन्थोरियम किङ भन्छ होइन।
यसको नाम चाहिँ भिचिआई हो, यसको नाम चाहिँ वरक्विनम भन्छ। अनि यसलाई चाहिँ किन माया लाग्दो देखिरहेको छ भने यो मेरो टप कटिङ हो, अनि सरेको छ सर्नु चाहिँ होइन। अनि यिनीहरू पनि ढिलो बढ्छ नि त। अनि एउटा यहाँ टुसा चाहिँ आउँदैछ। अनि एन्थोरियम यो चाहिँ तपाईँको किङ भन्छ। अनि यो चाहिँ तपाईँको इक्वेडरको हो यो। अनि मेरोमा इक्वेजेनाराको पनि छ एउटा। अनि एउटा चाहिँ इन्डियन फर्म पनि हुन्छ। अनि यिनीहरू चाहिँ तपाईँलाई देखाइदिन्छु यसको म्याच्योर सेपहरू। एकदम स्याटिस हुन्छ गाइज, हुन्छ नि। अब यसलाई चाहिँ हाम्रो अब इन्डियन फर्म अलिकति ब्रोड हुन्छ यस्तो, अनि सुपर न्यारोमा चाहिँ यसको यो टेक्सचर चाहिँ दामी आउँछ साइज बढ्यो भने। अनि यो खालको एन्थोरियमलाई चाहिँ बर्ड नेस्ट टाइप एन्थोरियम भन्छ गाइज। यो चाहिँ बर्ड नेस्ट जस्तो भएर जान्छ। अनि यो चाहिँ रेड सिरिजको थियो। अब यसमा पनि भेरिएसन छ नि त, येल्लो अरिया छ होइन, एल्बो अलिअलि टाइपको अब बिग्रेर अब येल्लोदेखिको वाइट वाइट खालकेमा एल्बो छ हो। अनि अब पिङ्क सिरिज, रेड सिरिज त्योभित्र पनि पुरा छ। अनि रेड सिरिजहरू चाहिँ एकदम दामी हुन्छ। म तपाईँलाई यहाँ हालिदिँदैछु म्याच्योर सेपहरू। पिङ्क सिरिज पनि मैले लिएको छु, तर त्यस्तो भेरिएसन दिएकै छैन हो, किनभने यिनीहरूलाई चाहिँ अलिकति गरम जग्गाहरूतिर चाहिँ दामी हुन्छ, नहुने त कहीँ होइन। मेरो अलिक चिसो छ, तर पनि अब विन्टरमा चाहिँ अलिकति साह्रो पर्छ। तर अब यसको बेसिक केयरहरू जान्यो भने, टाइम दियो भने, केयर गऱ्यो भने होइन, अब राम्रै फस्टाएर जान्छ। गाइज यो चाहिँ अनि तपाईँको एन्थोरियम डोरायाकी, यिनीहरू डोमिनोमा पर्छ। यिनीहरूको पनि तर अब दामी साइज हुँदै जान्छ होइन। कोही चाहिँ सानो सानो हुन्छ डोरायाकीहरू चाहिँ कि दामी हुन्छ अझै। सिल्भर ब्लस, सिल्भर क्रोमहरूबाट होइन धेरैमा अब अन्त नयाँ नयाँ हाइब्रिडमा पनि सिल्भर क्रोमहरू युज गर्छ। यो पनि दामी खालको हो एन्थोरियम। यो चाहिँ तर बेसिक हो, फर्स्टको हो डोरायाकीको चाहिँ। डोरायाकी चाहिँ स्पिसिस होइन, अनि यो चाहिँ हाइब्रिड हो। गाइज अब चाहिँ अलिकति टाढो पनि भयो जस्तो लाग्यो, अनि म तपाईँहरूलाई ढिलो पनि हुन्छ यो भिडियो, सो तपाईँहरूलाई सरर देखाउँछु प्लान्टको आइडीहरू कस्तो के कस्तो छ हो, तपाईँहरूलाई म भन्ने छु। मेरो हट हाउस चाहिँ सानो छ, साह्रै खासै छैन होइन, भर्खर भर्खर कलेक्सन गर्दैछु। अनि म तपाईँ पुरा कम्प्याक्ट छ गाइज। किन कम्प्याक्ट छ भन्दा चाहिँ जाडो महिनामा यिनीहरूलाई जाडो हुन्छ जस्तो लाग्यो कि, अनि न्यानो हुन्छ भनेर सबैलाई मैले राखिदिएको भित्र। जोतेको गाइज जोतेको। अब त्यत्तिकै जग्गाहरू अलिकति कम्ती भएर हौ प्लान्ट बढेको बढेको भयो कि। कहाँबाट सुरु गर्नुभयो नि त हौ? यो त ब्रह्मलेट्स हो। यसको म तपाईँलाई, यो अर्कै फ्यामिली हो, म तपाईँहरूलाई बादमा भन्छु। सो आज चाहिँ हामी एन्थोरियम फिलोडेन्ड्रन मोन्स्टेरा मात्र कभर गर्नेछौँ। सो this is monstera. अनि यो भेरिएसनलाई चाहिँ मिन्ट भेरिएसन भन्छ गाइज। अनि मोन्स्टेराको चाहिँ जहिले पनि फेनिस्ट्रेसन आउँछ, यसरी छेद हुन्छ। अनि यो पनि दामी हुन्छ। तर अब हामी चाहिँ अब कटिङहरू गरिबस्नुपर्छ नि त, यही सेल गर्नुपर्छ। अनि त्यो भएर चाहिँ अब हामी बेसी ठुल्ठुलो बनाउनै सक्दैनौँ। तर अब प्लान्टमा नबेच्ने अब हबीहरू राख्यो भने त स्याटिस हुन्छ नि गाइज। तपाईँहरूलाई कहाँबाट देखाउँदैछु? यो मेलिनोनी आई हो यो, मेलिनोनी पनि भन्छ, मेलिनोनी आई। यसको जाइन्ट सेप अर्कै हुन्छ। यो प्रिन्स अफ ओरेन्ज, यसको क्यारेक्टर चाहिँ नयाँ पत्ता ओरेन्ज हुन्छ। अनि यो चाहिँ मोन्स्टेरा दामी खालके हो। टिस्यु कल्चरले चाहिँ पुरा सस्तो गरिदियो, अनि मैले पनि लिएको। यो चाहिँ मोन्स्टेरा तपाईँको वाइट मोन्स्टर भन्छ, दामी हुन्छ यो। अब अझै फुल खालके भयो भने चाहिँ यसको चाहिँ प्राय यही कलरमा बस्छ, स्टेबल क्या, डढ्दैन। अनि यो क्यारामल मार्बल मैले तपाईँहरूलाई देखाएँ हो। वाइट प्रिन्सेस चाहिँ गाइज अब अलिकति डिफ्रेन्ट हुन्छ होइन। म तपाईँलाई एउटा ठुलो प्लान्ट देखाउँछु ल। गाइज तपाईँहरूलाई वाइट प्रिन्सेसको कुरामा अब यो देखाउनै पर्ने भयो। अनि यो चाहिँ वाइट प्रिन्सेस हो, म्याच्योर साइज होइन, दामी हुन्छ। तपाईँहरूलाई यसरी देखाउँदाखेरि चाहिँ अब यो ठुलो एकदम दामी हुन्छ साइज। अब तपाईँहरूले यसरी राख्यो भने होइन, माथिबाट हेर्नुहोस् न, दामी हुन्छ। अनि यो चाहिँ अब हेर्नुहोस् ल, हल्का यहाँ पिङ्क छ होइन, this one, यिनीहरूको चाहिँ यो पिङ्क भएर आउँछ। अनि यो चाहिँ वाइट विजर्ड। अनि अब यसको हेर्नुहोस् ल, यसमा चाहिँ पिङ्क हुँदैन, वाइट र ग्रिन मात्रै हुन्छ प्राय। यसको डाक्ला जुन हुन्छ नि, यसमा चाहिँ वाइट र पिङ्क हुन्छ। अनि यसरी चिन्छ। यो चाहिँ वाइट विजर्ड भयो।
होइन। अनि अब पत्ता त सेम त देख्छ अब, हेर्नुहोस् न है, तर यसमा चाहिँ पिङ्क हुन्छ। अनि यो चाहिँ व्हाइट प्रिन्सेस हो। अनि तपाईँहरूलाई म यसरी सरर देखाउँछु ल। यो तपाईँको मोन्स्टेरा अब्लिक्वा हो। एक टाइम चाहिँ जे पनि महँगो थियो अम्बो, मोन्स्टेरा अब्लिक्वा। अनि यसलाई मिनी मोन्स्टेरा भन्छ, अल्दो मोन्स्टेरा चाहिँ होइन यो। अनि यो पनि इन्डोर प्लान्टमा पपुलर प्लान्ट हो। अनि यसलाई चाहिँ राफिडोफोरा टेट्रास्पर्मा भन्छ। अनि यो मजाको भएको छ पोलमा खासमा कि। मेरोमा चाहिँ बेसिक प्लान्टहरू छ, अब अलिअलि भर्खर भर्खर चाहिँ अलिकति थुपार्दैछु होइन, तर म्याच्योर फर्म दामी हुन्छ हौ। यो तपाईँको मैले पोलमा बनाएको छु कि दामी देख्छ। यसलाई चाहिँ मेयोई भन्छ, फिलोडेन्ड्रन मेयोई। यसको साइज दामी हुन्छ, एन्थुरियम कोराइसियम भन्छ यसलाई। अनि यो चाहिँ पोतोस हो, यो चाहिँ पोतोसमा पर्छ। यहाँ ग्लोरिसमहरू थियो मेरो हो, अनि भर्खर त बढ्दैछ। यो पनि पपुलर हो, सबैभन्दा पपुलर प्लान्ट फिलोडेन्ड्रन बर्किन, पिङ्क प्रिन्सेसहरू टाइपकै हो यो पनि, अब पपुल्यारिटीमा चाहिँ। अनि यो अर्कै मोन्स्टेरा हो, यो मोन्स्टेरा थाई कन्स्टिलेसन भन्छ। अनि यो चाहिँ मैले पहिल्यै जब अब यसको नोट कटिङहरू चलिरहेको थियो त्यही टाइमकै हो यो चाहिँ, ओरिजिनल टाइपको भनौँ न, अब पहिलाको ब्याचको भनौँ न। अहिलेको चाहिँ इन्डियन टिस्युहरू छ हो, टिस्यु कल्चर। अनि त्यसको भन्दा चाहिँ यो स्टेबल छ। अनि यो फिलोडेन्ड्रन होजे बुओनो भन्छ। गाइज यसमा चाहिँ फिलोडेन्ड्रन होजे बुओनो भेरिगेटेडहरू चाहिँ हुँदैन, किनभने यही सेम हो। अब यिनीहरूको राम्रो फर्म आयो भने भेरिगेसन निस्किन्छ, आएन भने ग्रिन भएर जान्छ। अनि यो चाहिँ हाम्रो इन्डियन फर्मको अलिकति मोटो खालके हुन्छ। यो चाहिँ फर्गेटिआई, एन्थुरियम फर्गेटिआई। अनि यो रेड सिरिजको भइहाल्यो। अनि यो तपाईँको philodendron ring of fire variegated. अनि यसको पनि फर्म मजाको आउँदैछ अब चाहिँ, मलाई खुसी लाग्दैछ। टेरोडेक्टाइल भेरिगेटेड, यो भेरिगेटेड हुँदै बस्दै गयो भने चाहिँ दामी छ नि, मोटो पत्ता हो। अस्ति त दुईवटा फुल मुन आएको थियो अम्बो। अनि यो मोन्स्टेरा एडन्सोनी अरिया हो, अरिया भेरिगेसन, येल्लोलाई चाहिँ अरिया भन्छ। अनि यो फिलोडेन्ड्रन बिलिटिए ग्रिन हो, कम्प्याक्ट छ गाइज, हेर्नुहोस् है। यो मोन्स्टेरा स्ट्यान्लियाना एल्बो भेरिगेटेड। एन्थुरियम क्रोटिआई भन्छ, क्रोटिआई। अनि यो पिङ्क प्रिन्सेसको फुल मुन अस्ति टप कटिङ गरेको थियो मैले, यस्तो हुन्छ। यो पनि पहिल्यै, अब पहिल्यै टिस्यु कल्चर अहिले फैलिनुभन्दा अगाडि नै हाम्रोमा थियो पहिला, अनि त्यही ओरिजिनल जिनको हो। यो पनि साइज त दामी हुन्छ नि, कार्डिनलको साइज हेब्बी ठुलो हुन्छ जे पनि। यो येल्लो कार्डिनल हो, नयाँ पत्ता येल्लै हुन्छ खासमा। अनि डार्क लर्ड पनि मनपर्छ मलाई, दामी हुन्छ डार्क लर्ड पनि। यो एन्थुरियम ब्राउनी I भन्छ, ब्राउनी कप टाइपको हुन्छ सेप। अनि यो ठुलो हुन्छ दामी हुन्छ नि सेप, अलिक मोटो पनि हुन्छ। अनि यो चाहिँ तपाईँको ब्ल्याक ड्र्यागन हो, एन्थुरियम, दामी हुन्छ नि गाइज यो ब्ल्याक ड्र्यागन पनि, ठुलो हुनुपर्छ कि, दामी हुन्छ यो, कालो खालके हुन्छ नि। अनि यो चाहिँ पुरानो तपाईँको ओरेन्ज मार्मलेट हो, अरू पनि थियो ओरेन्ज मार्मलेटहरू, नयाँ पत्ता दामी हुन्छ नि। अनि यो चाहिँ खासमा सन रेड हो मेरोमा, सनराइज या सन रेड कन्फ्युज, सन रेड होला हौ, सनराइज होइन। यो पनि बढ्नु चाहिँ बढेको छ, तर त्यस्तो कलर दिएको छैन। अनि तपाईँहरूलाई एउटा चिज देखाउँछु ल, यो चाहिँ पिङ्क बर्किन हो, जुन बर्किन हुन्छ नि त्यसमा पिङ्क हो। यो पनि रेयरै छ खासमा, बेसी स्टेबल पनि छैन, मैले 2-3 वर्ष राखिसकेँ, मजाको भेरिएसन आउँदैछ। पिङ्क बर्किन दामी लाग्छ मलाई यो प्लान्ट। यसमा पनि त्यस्तै भेरिएसन, यसमा पनि त्यस्तै साइडमा हो, यसमा चाहिँ मजाको आएको छ तर। अनि यहाँबाट हेर्दाखेरि यो जाइगेन्टियम ब्लिजार्ड भेरिगेटेड हो, यो पनि ओभर ह्युज साइज हुन्छ गाइज, अम्बो नामै जाइगेन्टियम। अनि यो चाहिँ ब्रान्टिएनम भन्छ, यो पनि मजाको ठुलो हुन्छ, तर यिनीहरूलाई चाहिँ अब टाँसिने चाहिन्छ।
अनि योभन्दा माथि गयो भने चाहिँ यस्तै हुन्छ नि त सानो। अनि यो चाहिँ ब्रान्टिएनम हो, अलिकति हार्डी नै हुन्छ, दामी हुन्छ नि यो। अनि यो तपाईँको एन्थुरियम म्याक्रोलोबियम मजाको छ यो, म्याच्योर सेप मजाको हुन्छ, ड्र्यागन हेड पनि भन्छ यसलाई, एन्थुरियम म्याक्रोलोबियम। अनि सिड कल्चर चाहिँ यस्तो हुन्छ गाइस, अब यसमा हाइब्रिड गरेको होइन, अर्कोको पोलेन हालेर अब सिड बस्छ। अब यो उमार्यो भने 50% अब प्यारेन्टल जिन जो छ होइन, 50% अब जसकोमा यो छ फ्लावर, अनि त्यसको चाहिँ क्यारेक्टर दिन्छ खासमा। अनि यत्रो ठुल्ठुलो भएको थियो कि सबै पत्ता झर्दिएको यो अम्बो विन्टरमा चाहिँ। कमन प्लान्ट एडन्सोनी होइन। अनि यो चाहिँ पुरानो हाम्रो ब्रोकन हार्ट भन्ने हो कि, कस्तो उयो भइदिइरहेको छ। सिङ्गोनियम हेर्नु न, चियापेन्से सिङ्गोनियम भन्छ यसलाई। यो चाहिँ रोजो कङ्गोहरू हो, हेब्बे दामी हुन्छ गाइस, साइज हुन्छ नि रोजो कङ्गोको पनि, अम्बो म्याच्योर चाहिँ हुनुपर्छ कि। अनि यो मिलानो क्राइसम पनि दामी हुन्छ यो वाला। मिलानो क्राइसम चाहिँ तपाईँको अब मोसपोलमा स्याटिस हुन्छ। अनि योहरू चाहिँ गाइस डिकर्सिभा, हाम्रो यो कर्चिना भन्ने टाइपको भन्छ कि, तर यो डिफ्रेन्ट छ। मैले यसको चाहिँ आइडी कहीँ भेटेको छुइनँ होइन, तर स्याटिस छ यो पनि, इन्डोर राख्नु अर्कै खालके उयो छ हुन्छ नि, सानो खालके। अनि डार्क लर्ड, अनि तपाईँहरूलाई म डार्क लर्ड र अर्को कुराको डिफ्रेन्स देखाउँदैछु ल। दामी हुन्छ नि हेर्नु, नयाँ पत्ता पनि दामी हुन्छ, ग्लोसी हो। यो चाहिँ तपाईँको मोन्स्टेरा एस्क्युलेट हो, साइज एकदम ह्युज हुन्छ। मेरोमा त अझै गरम नभएर राम्रै छैन नि, योपालि चाहिँ यसको हेब्बे कटिङ गर्नुपर्ने हुन्छ, यस्तो लामो छ कि। अनि यो चाहिँ एन्जोय पोतोस हो गाइस। अब तपाईँहरूलाई म यहाँको सरर देखाउँदैछु ल। अब यो वरोक्विनम मैले भनिहालेँ हो, यो चाहिँ पुरानो ओरिजिनल क्रिस्टलाइनमको कटिङ हो। हेर्नुहोस्, यो फर्गेटी I x क्रिस्टलाइनमै हो यो पनि, मलाई थाहा छ मैले छुट्याएको हो कि, तर फर्गेटी बेसी आइरहेको छ, फर्गेटी आई। अनि यो पछाडिको एल्बोहरू छ, इपिप्रिमनम हो। म सरर देखाउँछु ल गाइस, च्याल्ल्याल्ल्याले छ नि त। यो रिगाले हो, कटिङ गरिदिइरहेको छु। यसको म्याच्योर फर्म स्याटिस हुन्छ नि गाइस, अम्बो। अनि पछाडिको फिलोडेन्ड्रन चाहिँ माम्मे, सिल्भर क्लाउड माम्मे फिलोडेन्ड्रन हो। अनि यो चाहिँ गाइस फिलोडेन्ड्रन फ्लोरिडा ब्युटीको कटिङहरू, जसमा चाहिँ जरा हुँदैन नि कटिङमा, यसरी अलिकति वाटर प्रोपोगेट गऱ्यो भने चाहिँ जरा आउँछ यी होइन, एक महिना हुन आँट्यो होला। अनि अब चाहिँ मैले रोप्दा सर्छ नि त। अनि यसरी पनि एउटा टिप्स तपाईँहरूलाई दिइरहेको, जुन चाहिँमा चाहिँ कटिङ गर्दा रुट हुँदैन, तपाईँहरूले चाहिँ यसरी पानीमा डुबाइराखेर, हाफ पानीमा डुबाएर राख्यो भने चाहिँ यसरी जरा आउँछ, अनि तपाईँहरूले सार्नु सक्नुहुन्छ। यो त मैले देखाएको गाइस क्रिस्टलाइनम र फर्गेटियाको क्रस। गाइस तपाईँहरूलाई फिलोडेन्ड्रन म्याजेस्टिक र फिलोडेन्ड्रन डार्क लर्डको डिफ्रेन्स देखाउँछु ल। अब यो चाहिँ डार्क लर्ड हो, हो यो ट्रिपल सुट छ कि, त्यो भएर दामी देखिरहेको छ यो प्लान्टलाई, दामी हुन्छ सिम्पल इन्डोर भित्र अँध्यारोमा राख्यो भने हो। अनि यो राम्ररी हेर्नुहोस् ल यसको सेप, अनि यसको सेप चाहिँ न्यारो हुन्छ, अलिकति डिफ्रेन्ट हुन्छ, अलिकति हुन्छ नि सेम सेम देख्छ कि, तर अब अलिकति बेसी नै न्यारो हुन्छ। अब यो सेप तपाईँहरूले हेरिराख्नुहोस्, यो नयाँ लिफ अझै अनफ्लर भएको छैन मजाले कि। अनि यो पत्ताहरू हेर्नुहोस् ल, यो पत्ताहरू सानोमै न्यारो हुन्छ। अनि यो म्याजेस्टिक पनि अलिकति रेयर रेयर टाइपकै हो, डार्क लर्ड जतिको चाहिँ फैलेको छैन। अनि यो म्याजेस्टिक, अनि यो डार्क लर्ड। गाइज अनि यस्तै छ हौ हट हाउसमा, मेरो जङ्गल छ हौ, तर मलाई यस्तै मनपर्छ कि मन चाहिँ, मैले साँच्चीमै जाडो भएर राखेको चाहिँ होइन गाइज यो कि, तर अब मेरो यस्तै हुन्छ उयो नै सेटअप नै। गाइज अब चाहिँ कटिङहरू पनि रेडी हुँदैछ। यो वाइट विजार्डको टप कटिङ हो, ओरिजिनल हो। अनि यिनीहरू चाहिँ तपाईँको बाइपिनिफोलियम भन्छ खासमा चाहिँ, बाइपिनिफोलियम हर्स हेड भन्छ। अनि तिनीहरूको कटिङहरू हो सबै। मैले सेलेक्टेड जिनहरू राखेको थिएँ कि सेपहरू पनि आइसकेर। अनि यो चाहिँ तपाईँको डोमेस्टिकम भेरिगेटेड हो। ओइ ओइ। अनि यो फ्लोरिडा ब्युटीको कटिङ। यो मजाको छ, यो चाहिँ टप कट हो। अनि यो चाहिँ फेरि गोल्डनमा हो, बाइपोनिफोलियम सिल्भर छ नि हाम्रो हर्स हेड, तर यो चाहिँ गोल्डन। अनि अरू चाहिँ भेरिगेटेडहरू। अब यहाँबाट देखाउनु पर्दा गाइस, यो चाहिँ एन्थोरियम भेलिनोरियम भन्छ, भेलिनोरियम नरम पनि भन्छ, भेलिनोरियम भन्छ होइन। यो पनि क्विन टाइपको हुन्छ, वरक्वेनम टाइपको, हेब्बे दामी हुन्छ म्याच्योर सेप, अनि एकदमै मोटो हुन्छ। अनि यो पिङ्क सिरिजको चाहिँ गाइस कहीँ छैन पिङ्क, हेर्नु न, यसले बेहोरा देखाएको, तर पनि होप चाहिँ छ। अब पहिला चाहिँ यस्तो आउँछ कि यो अलिकति भेरिएसनमा चाहिँ पिङ्क बस्छ होइन, तर न्यु लिफ त आयो नि त हो, यसले बेहोरा देखाएको। अनि यहाँ पछाडि कटिङहरू छ। अनि यो चाहिँ तपाईँको मोन्स्टेरा लेनिएटा हो खासमा। अनि यो चाहिँ पुरानो हाम्रो, अनि यो क्रिस्टलाइनम हो खास यो चाहिँ। अनि यसको चाहिँ फ्लावरिङ स्टेजमा छ यो। यो पनि साइज दामी छ नि। अनि त्यही अब चेपचापमा अब सबै बनाउँदा ढिलो हुने रहेछ गाइस कि, तपाईँहरू हेर्नुहोस्। यो चाहिँ वाइट हो, एल्बो, एडन्सोनी एल्बो। यो फिलोडेन्ड्रन उयो पेन्टेड लेडी। अनि यो प्यापिलिलामिनम एन्थोरियमको फोर्ट सेरमेनको हाइब्रिडहरू हो। यो पनि दामी छ यो प्लान्ट मेरोमा। खासमा चाहिँ यस्तो हो कि यो चाहिँ एन्थोरियम सिल्भर होप र क्रिस्टलाइनमको क्रस हो होइन, अलिकति यस्तो यस्तो टाइपको छ। मैले किन्दा चाहिँ अलिकति सिल्भर कम्ती। अनि यसको नयाँ लिफहरू पनि आउँदैछ, बच्चा पनि दिँदैछ हो। तर अब यहीबाट चाहिँ मेरोमा चाहिँ म्युटेसन भएर चाहिँ यो डोरायाकीको फर्महरू दिएको छ। अब एसकेजीहरू टाइपको सिल्भर क्रोम गार्डनको छ नि, एसकेजी सिल्भरहरू टाइपको, डोरायाकीहरू टाइपको। अनि यो दुइटा चाहिँ म अब्जर्भेसनमा राख्छु। ए मजाको फर्म आइदिएको छ, सानोदेखि नै बेसी नै सिल्भरी क्या, अल्दो यो हाइब्रिड हो। यो चाहिँ सिल्भर होप होइन गाइज, अनि क्रिस्टलाइनमको क्रस हो खासमा। अनि यसमा चाहिँ क्या दामी डोरायाकी सिल्भर क्रोमहरू टाइपको, त्योभन्दा पनि उयो भइदिइरहेको छ, सिल्भर एसकेजीहरू सिल्भर क्रोम गार्डनहरूको जस्तो क्या हो। पानीमा आयो गाइज, अब पानी सुन्दै भिडियो एन्डिङ गर्छु ल। नयाँ पत्ता आउँदैछ, मिन्ट हो यो। अनि यो पनि मैले सिल्भर क्रोम भनेरै मगाएको हो। अब कस्तो हुन्छ देख्दाखेरि यो साह्रै त देखेको छैन हो, डोरायाकीको फर्म छ छनु चाहिँ, तर अब ठुलो भएर दामी देख्छ नि त। अनि यो चाहिँ हो बर्ली मार्क्स भेरिगेटेड फिलोडेन्ड्रन। अनि गाइज यो हो तपाईँको एन्थुरियम प्यापिलिलामिनम फोर्थ सेरमेन, अलिकति पछि अर्कै फर्म आउँछ हो, यो अलिकति डिफ्रेन्ट भयो। अनि सबसे दामी चाहिँ मेरो यो, म झन्डै मरेको लिएर 6 महिनासम्म पनि पत्तै नदिएको अब कि। यो चाहिँ तपाईँको कार्ला ब्ल्याकिए हो, कार्ला ब्ल्याकिएको AU1 XAU4 ए एन्थोरियम हो। योहरू चाहिँ अब रेयर हो, रेयर प्लान्ट्सहरू। अनि एउटा चाहिँ किनेको, धन्न नयाँ लिफ आउँदैछ गाइज। अनि यो वर्षभित्र त साइज आउँछ, दामी हुन्छ नि यो त। अम्बो गाइस, विस लिस्टको एउटा दुइटा चाहिँ अब थुपार्नु किन्नु पाएँ, अब त्यो पनि अब त्यही भएर मेरो ड्रिमहरू चेज गर्दैछु। एक टाइम अब योहरू पनि पुरा ड्रिम थियो मेरो। यो पनि कटिङकै हो गाइज होइन, अलिक सानो सानोमै कटिङहरू हिर्काइदिएको हिर्काउनु चाहिँ कि। नयाँ लिफ दामी आउँदैछ, भेरिगेसन यति डल्लै भेरिगेटेड। अनि यो चाहिँ ग्रिन, अझै बढ्छ यसको साइज।
यसको जहिले पनि किन्दा चाहिँ सानो भए पनि जिन चाहिँ राम्रै किन्नुपर्छ क्या गाइज, भेरिगेटेड किन्ने हो भने चाहिँ। अनि खासमा यो चाहिँ यो पनि कति 2 वर्ष भइसक्यो मैले अब बल्ल यतिको पत्ता आएको, विन्टर स्ट्रेसमा मरेर हो। यो चाहिँ एस अफ स्पेड्स हो, AOS, anthurium ace of spades. अनि यो पछाडिको चाहिँ KOS, anthurium king of spades हो। अनि किङ अफ स्पेड्स अनि एस अफ स्पेड्स, अब हामीले कन्भर्ट गर्दा चाहिँ नेपाली ल्याङ्ग्वेजमा भोटेको एक्का भनेको, यो चाहिँ भोटेको बादशाह भनेको क्या, भोटेको बादशाह। नयाँ पत्ता आउँदैछ। अनि यो चाहिँ भोटेको एक्का भनेको क्या। प्लान्ट वर्ल्डमा एन्थोरियमहरूको पनि आफ्नो आफ्नो छ नि त, अब धेरै यो बाहिरबाट आएको, अब हामीले चाहिँ भ्याल्यु गर्दैन। इफ हामीले यसको हिस्ट्री हेऱ्यौँ भने होइन, यसको बारेमा पढ्यो भने अब यो कहिले पनि नसकिने टपिक हो गाइज, हुन्छ नि। यो पछाडिको यो this one anthurium sweet love भन्छ। यो चाहिँ लग्जरियन एक्स रेडिकेन्स हो, रेडिकेन्स मात्रै होइन एन्थोरियम। अनि एकदमै गाइज हार्डी छ यो चाहिँ, अब मजा आउँछ छाम्दा पनि हुन्छ नि, अब लग्जरियनको फिल आउँछ। मेरो तिनवटा लग्जरियनमा अरू दुईवटा त गुल्ट्यो, तर अब बाँच्नु आँटेको छ होइन, बचाउनु त सक्छु। अनि यो नयाँ लिफ, अनि यसको बच्चाहरू यहाँ एउटा छ, यहाँ एउटा छ हो। अनि यो मजाको अलिक यो चाहिँ के हो भन्दा लग्जेरियन एक्स होफमानी आयो हो। हेल्दी छ, दामी छ एकदमै, हुन्छ नि ग्लसी डार्क ग्लसी खालके आउँछ यिनीहरूको उयो चाहिँ टेक्स्चर। अनि यो ब्राउनी I, यो क्ल्यारिनर्भियम हो, अलिकति अर्को फर्म हो, यो म्युटेसन भएको अलिकति अर्को फर्म हो। अनि अल्दो योहरू चाहिँ अब क्ल्यारी ठुलो भयो भने दामी हुने चाहिँ योहरू हो कि, यो विन्टरले सबै स्पाइडर माइट्सहरू खाइदिएको खासमा। अनि यो डोरायाकी सेल गर्नु लाँदा ड्यामेज भएको यस्तो हुन्छ। अनि यो फर्गेटियाई एक्स क्रिस्टलाइनमै हो, यो पनि फर्गेटी होइन यो। अनि यो वाइट मोन्स्टर, यो क्ल्यारिनर्भियमको उयोहरू हो बच्चाहरू। अनि यो हर्स हेड, अनि यो चाहिँ प्यापिलिलामिनमको हाइब्रिड हो, दामी हुन्छ। हेब्बी न्यारो रहेछ हौ यो, अर्को पत्ता अर्कै आउँदैछ, यो साइनस हो। यो चाहिँ मेरो सिल्भर प्लेटिनियम हो कि, प्लेटिनियम भन्छ लग्जरियन, मरेर बाँच्दा चाहिँ यस्तो भएको। अनि डार्क फर्मको पनि छ, त्यसको त पत्तै छैन, म यहाँ राखिरहेको छु मैले। अनि यो पनि मैले फर्स्ट कटिङ गरेको, यो चाहिँ मैले ओरिजिनल किनेको गाइस। यसको बारेमा तपाईँले हिस्ट्री हेर्नुहुन्छ भने चाहिँ अब अहिले पुरा टिस्यु कल्चरको प्लान्टहरू छ होइन, तर यो चाहिँ मैले ओरिजिनल पाएको कटिङको। अनि यसलाई चाहिँ फिलोडेन्ड्रन स्पिरिटस स्याङ्टी भन्छ। यसको नाम चाहिँ कसरी स्पिरिटस स्याङ्टी भयो भन्दाखेरि चाहिँ, स्याङ्टी भयो भन्दा चाहिँ यो चाहिँ त्यस्तो जग्गाबाट आएको हो जुन जग्गाको नाम चाहिँ एस्पेरेतो सान्तो हुन्छ। अनि चाहिँ त्यही नाम भएको हो यो। अनि एक टाइम चाहिँ यस्तो डरलाग्दो हाइप थियो कि गाइज, यो हेब्बी अब लाख लाखमा बिकेको, अब 10 लाखदेखि उकालोमा बिकेको। किन भन्दा चाहिँ यसको हाइपमा चाहिँ त्यो जग्गामा चाहिँ सबै इन्डेन्जर्ड, बेसी पोचिङ भएर चाहिँ इन्डेन्जर्ड भएको सबै। अनि चाहिँ जसकोमा छ एउटा दुइटा सुपर रेयर, अनि त्यसरी चाहिँ हेब्बी महँगो दाम थियो। तर टिस्यु कल्चरले अहिले अर्कै भयो। तर यो चाहिँ कटिङ प्लान्ट हो, अलिकति डिफ्रेन्ट पनि छ अन्त छाम्दाहरू हुन्छ नि। मैले टिस्यु कल्चरको प्लान्ट पनि देखेको नि त, यो चाहिँ अलिक सानोदेखि नै फर्म आउँछ। टिस्यु कल्चरको चाहिँ सानोदेखि अर्कै अनि पातुलो हुन्छ पत्ता। अनि यो दामी चिज हो, त्यसैले चाहिँ यसलाई guys the holy grail of philodendron भन्छ। अब तपाईँहरूलाई मिनिङ थाहा छ नि होली ग्रेल भनेको। अनि यो चाहिँ मेरो अलिक माया लाग्दो भइरहेको छ। यो चाहिँ पेल्टिजेरम हो, एन्थोरियम। पेल्टिजेरम र फर्गेटियाई मात्रै यस्तो एन्थोरियम हो, प्रायः यिनीहरूको चाहिँ यस्तो उयो हुन्छ, क्लोज साइनस, डल्लै राउन्ड साइनस हुन्छ। अब अरू एन्थोरियममा यो साइनस खुल्ला खुल्ला हुन्छ प्रायः यस्तो। अनि फर्गेटियाई र यो पेल्टिजेरम चाहिँ मैले देखेकोमा चाहिँ यिनीहरूको चाहिँ यस्तो साइनस हुन्छ। खासमा यो आएको मेरो न्यु लिफ हेब्बी हार्डी छ गाइज कि, तर अब यो दामी चिज हो नि अम्बो म्याच्योर भयो भने त। अनि योहरू क्रिस्टलाइनम हो, फर्गेटियाई। गाइज अघि तपाईँहरूलाई मैले चको एम्प्रेस देखाएको थिएँ नि, यो चाहिँ चको एम्प्रेस होइन, यो चाहिँ प्लुटो हो। हेर्नुहोस् त, अलिक मोटो खालके हुन्छ यो चाहिँ। अनि क्यारामल पो भनेछु, सरी, चको एम्प्रेस चाहिँ अलिकति लामो खालके हुन्छ। अनि यो त्यस्तै हुन्छ च्याल्ल्याल्ल्या खालके। म कता कता बेच्नु लानुपर्छ कि, अनि क्रेट क्रेटतिर सामान हुन्छ हो। अनि यो चाहिँ होया भेरिगेटेडहरू, होया केरी भन्छ, हार्डी प्लान्ट हो यिनीहरू चाहिँ। होया चाहिँ डिफ्रेन्ट अब स्पिसिस हो। अनि यो एसपी कोलम्बिया भन्छ, यसको पनि दामी हुन्छ। यो क्रलर हो मेरो विचारमा, क्रलरै हो। अनि यो मोन्स्टेरा कार्स्टिनियनम पेरु भन्छ नि, सेम हाम्रो उयसको पत्ता जस्तो देख्छ, पानको पत्ता जस्तो कि, तर दामी हुन्छ। यो ठुलो भयो भने छेन्द्रा छेन्द्रा पर्छ। यो रोजो कङ्गोको बच्चाहरू हो। यो चाहिँ रिभर्स हो, भित्रबाट भेरिगेसन हुन्छ होयाको। अनि मिनी मोन्स्टेरा हो यो, के मार्बल क्विन। अनि यहाँबाट हेर्दा चाहिँ गाइस, यसलाई चाहिँ एन्थुरियम क्रोटियाई भन्छ। अनि यहाँसम्म मैले तपाईँहरूलाई देखाएको थिएँ। यसको रेडी हुँदैछ भेरिगेटेड चियापेन्से हो। अनि एडेन्सोनी अरिया, ए सरी एल्बो। अनि यसरी हेर्दाखेरिको यो मोन्स्टेरा बोर्सिजियाना एल्बो, यो थाई कन्स्टिलेसन। अनि योहरू तपाईँहरूलाई देखाएको थिएँ होइन। अनि तपाईँहरूले होयालाई यस्तो पनि बनाउन सक्नुहुन्छ गाइस। यसलाई चाहिँ मुन गेट भन्छ कि। टाइम चाहिँ लाग्छ, अब यो 2 वर्ष बेसी भएको हो ल्यायो। अनि यो एन्थोरियम स्विट लभ गाइस। अनि यो चाहिँ एन्थोरियम मेरो पुरा धोका दिएर हौ यसले, धोका त के भन्नु, बिचरा जति पनि पत्ता हुन्छ खाइदिइहाल्ने, जति पनि पत्ता हुन्छ खाइदिइहाल्ने। पहिला यो निस्क्यो, यो एन्थोरियम बेसे भन्छ प्रोनाउन्सिएसन। हेर्नु न, यति ठुलोसम्म भएको थियो कि यो पनि ड्यामेज भइदिने, खाइदिने हो। जुनै पत्ता पनि त्यस्तै छ अब, यो पनि त्यस्तै। तर अब यही मात्रै नयाँ छ, अब यसलाई चाहिँ जोगाउनु पर्ने भनेको यहाँ पनि त्यस्तै भएछ। एन्थोरियम बेसे दामी हुन्छ नि यो पनि। अनि यो हो फिलोडेन्ड्रन फ्लोरिडा ब्रोन्ज गाइज। नयाँ पत्ता चाहिँ यस्तो खालको आउँछ कि ब्रोन्ज कलरको। अनि यसको अब उयो म्याच्योर फर्म पनि अलिक डिफ्रेन्ट हुन्छ। Mature form philodendron Florida bronze. अनि यो चाहिँ एन्थोरियम सबसिग्नाक्टम भन्छ। अनि यो चाहिँ एन्थोरियम पेडाटोरिडिएटम हो। अब यसको भेरिगेटेडहरू अझै महँगै छ। यो फर्म चाहिँ बच्चा दामी आउँदैछ है, यस्तो हुन्छ एन्थोरियम पेडाडोरिटिएटम, पेडाटोरिडिएटम। अनि दुईवटा बनाएको मैले, दामी हुन्छ नि यो, लार्ज ह्युज हुन्छ नि। अनि यो त क्रिस्टलाइनम हो, यसको पत्ता पनि खाइदिइहाल्छ जहिले पनि। एकछिन चेक गरेन भने, एक दिन जस्तो आएन भने खाइदिइरहेको हुन्छ। अनि केयर गर्नु चाहिँ एकदम साह्रो छ गाइज हो। यो सबै स्पाइडर माइट्सले खाइदिएको हो। यो डिफ्रेन्ट खालके फर्गेटियाई हो खासमा, अलिकति डिफ्रेन्ट साइनस अर्कै छ हो। धन्न नयाँ पत्ता चाहिँ आउँदैछ। अनि यो चाहिँ, यो पनि त्यस्तै गरिदिएको यो फोर्चरमेन प्यापिलिलामिनमको। अनि यसको पनि नयाँ पत्ता आयो भने हो। अनि यो इपिप्रिमनम पिनाटम एल्बोहरू पनि एरोइड्समै पर्छ पर्नु चाहिँ। यो उयो प्यापीको हाइब्रिडको कटिङ, टप कटिङ सेट हुँदैछ हो। यो साइड सुट हो यो फर्गेटियाई डार्क फर्मको। अनि यहाँ हेरौँ भने यो फिलोडेन्ड्रन गोल्डन क्याल्किन्सहरू हो, यो रोजो कङ्गोहरू। अनि यो चाहिँ फिलोडेन्ड्रन जेब्रा हो कि ग्लोरिसम जेब्रा। यो चाहिँ लामो पट चाहिन्छ यिनीहरूलाई चाहिँ, यस्तो हुन्छ नि, क्रलर हो नि त। अनि यो चाहिँ विन्टरको पत्ता हो, साह्रै दामी हुँदैन। अनि यसरी बचाइदिनु पर्छ हौ खासमा, बेसी राख्नु पनि हुँदैन। अनि गाइस यस्तो हुन्छ कि यो चाहिँ जेब्राको चाहिँ मजाले स्ट्राइप चिनिहाल्छ, स्ट्राइपले चिन्छ ग्लोरिसम र ग्लोरिसम जेब्रामा चाहिँ। यसको पनि दामी हुन्छ नि म्याच्योर फर्म त अम्बो।
अनि मैले चाहिँ झन्डै भयो नि, यो सुरुमा लिएको मैले 3 वर्ष, 2 वर्ष त बेसी भयो, 3 वर्षहरू भयो। अनि अलिअलि बच्चा त बनाएको छु हो। ए, लेक्का बलतिर ग्लोरियोसम जेब्रा दामी हुन्छ नि, एकदम हेल्दी भइसकेको छ हो। यस्तो ट्रान्सपरेन्ट पटमा चाहिँ अब रुट अब्जर्भेसन गर्नु सक्छ, दामी हुन्छ। अनि यो चाहिँ म्याग्निफिकम एक्स रिगाले, एन्थुरियम म्याग्निफिकम एक्स रिगाले भनेर चाहिँ लिएको, तर अब I'm still confuse, प्रायः चाहिँ म चाहिँ म्याग्निफिकमै भन्छु यसलाई। मजाको छ तर यो। अनि प्रायः प्रायः त मैले देखाइसकेँ हो। अन्त अब यति नै होला सायद, भिडियो एकदम लामो हुन गइरहेको छ। गाइज, हामी चाहिँ अहिले भिडियोको एन्डसम्म आइसकेको छौँ। अनि तपाईँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु जसले भिडियोको एन्डसम्म हेरिदिनु भयो। अनि गाइज, तपाईँहरू नयाँ हुनुहुन्छ भने, तपाईँहरूलाई प्लान्टको कन्टेन्टहरू मनपर्छ भने अब तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुन्छ। अनि feel free to like, share and comment. Specially अब कमेन्टमा तपाईँहरू कुन जग्गाबाट हेर्नुहुँदैछ कमेन्ट गरिदिनु भयो भने अब मलाई पनि थाहा हुन्छ, लाइक मेरो भ्युवर्सहरू कुन जग्गाको रहेछ। अनि त्यही अनुसारको म नेक्स्ट अब टपिक अर नेक्स्ट कन्टेन्टहरू लिएर आउनु सक्नेछु। अनि गाइज, आजको लागि चाहिँ भिडियो एकदम लामो भयो। अनि फेरि म तपाईँहरूलाई यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर आउनेछु हो। अनि त्यति भन्दै आजको भिडियो चाहिँ यतिमै क्लोज गर्नेछु। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ काइन्डली एउटा सब्सक्राइब गरिदिनु भयो भने मलाई पनि धेरै मोटिभेट अनि सपोर्ट हुन्छ। अनि त्यही भन्दै आजको प्लान्ट भिडियो, प्लान्ट भ्लग अनि आजको प्लान्ट जर्नी चाहिँ यति नैसम्म। अनि see you in next vlog. Stay safe everyone. Bye bye.